गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको आज कालेबुङ कलेज युनिटको पुनर्गठन गरिएको छ। कलेज लगायत विद्यालयहरूमा विद्यार्थी वर्गको हक र हितको निम्ति प्रतिनिधित्व गरेर काम गर्ने सोच लिएर यसलाई अझ बढी सशक्त बनाउन उक्त युनिटको गठन गरिएको हो। यस विषयमा विद्यार्थी मोर्चा जिल्ला सभापति दिपेन छेत्रीले एक पत्रकार सम्मेलन मार्फत यसरी जानकारी दिएका छन्।
विशेष गरी आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको निर्देशअनुसार कालिम्पोङ महाविद्यालयका नयाँ भाइ बहिनीलाई लिएर हामीले कालिम्पोङ कलेज युनिट आज गठन गऱ्यौँ स्थानीय पार्टी कार्यालयमै। अनि यसमा हामीले योपालि नयाँ हिसाबमा हामीले प्रेसिडेन्टलाई चयन गरेका छौँ महाविद्यालयमा। यो आजभन्दा अगाडि यसरी कहिले पनि महाविद्यालयमा एउटा नारीलाई अगाडि राखेर काम गर्ने कोसिस गरिएको थिएन। नारी सम्पूर्ण क्षेत्रमा नै दक्ष हुन्छन्, यो कुरोलाई हामीले आत्मसात गर्दै नारीलाई नै अगाडि विद्यार्थीहरूको हित र राम्रो कामको लागि हामीले अगाडि राखेका छौँ। किन भन्दाखेरि हाम्रो घरमा पनि एउटा आमा, एउटा नारीले नै घरलाई सँगालेर लिएर जाने हुन्छन्। त्यसले गर्दाखेरि हामीले योपालि नयाँ सोच, नयाँ विचारको आधारलाई अगाडि राख्दै हामीले नारीलाई एउटा महाविद्यालयको पदभार सम्पूर्ण सुम्पेका छौँ। आशा छ जसरी घरमा आमाले सम्पूर्ण कुरो मिलाएर व्यवस्थित बनाएर राख्छन्, त्यसरी नै नारीले, हाम्रो नयाँ प्रेसिडेन्ट एउटा नारीले महाविद्यालयका भाइ बहिनीहरूलाई आफ्नो छोराछोरी जस्तो सँगालेर राखेर शिक्षालाई, महाविद्यालयलाई अगाडि लिएर जान्छन् भन्ने हेतुमा हामीले आज काम गरेका छौँ। यसरी नै आज हामीले प्रेसिडेन्टको रूपमा कालिम्पोङ महाविद्यालय कालिम्पोङ कलेज युनिटको प्रेसिडेन्टको रूपमा हामीले सृष्टि तामाङलाई चयन गरेका छौँ भनेदेखिको जेनरल सेक्रेटरीको रूपमा विमल भुजेललाई चयन गरेका छौँ। अनि भाइस प्रेसिडेन्टमा नेहाल गुप्ता अनि सोनाम भुटियालाई हामीले चयन गरेका छौँ। त्यसरी नै एजिएस हामीले ऋषिका छेत्री, नेहा छेत्री, अनुग्रह लेप्चा र एरोन लेप्चालाई हामीले चयन गरेका छौँ। अर्गनाइजिङ सेक्रेटरीमा अर्गनाइज गर्नु पनि एउटा मुख्य भूमिका हो। त्यसरी नै अर्गनाइज गर्ने काम जहिले पनि हामीले सबसे राम्रो भूमिका नारीलाई नै देखेकोले गर्दा हामीले नारीलाई नै अगाडि राखेर अर्गनाइजिङ सेक्रेटरीमा पनि सविता परियार बहिनीलाई हामीले अगाडि राखेका छौँ। अनि एसिस्टेन्ट अर्गनाइजिङ सेक्रेटरीमा आशा दाहाललाई हामीले राखेका छौँ। अनि ट्रेजररमा हामीले प्रयास तामाङ अनि साहित्य छेत्रीलाई हामीले अगाडि राखेका छौँ। कल्चरल सेक्रेटरीमा विद्यालयमा, महाविद्यालयमा कल्चरल प्रोग्राम्सहरू विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हामीले हालेर राम्रोसँगले राम्रो बाटोमा लाने कोसिसलाई अगाडि राख्दै त्यो रूपमा पनि हामीले काम गर्नेछौँ भनेर हामीले कल्चरल सेक्रेटरी अनि एसिस्टेन्ट कल्चरल सेक्रेटरी दुईजना चयन गरेका छौँ, अविनाश सुब्बा अनि प्रणिता छेत्रीलाई। गेम्स एन्ड स्पोर्ट्स एउटा इम्पोर्टेन्ट कुरो हो। गेम्स एन्ड स्पोर्ट्स एउटा इम्पोर्टेन्ट कुरो हो। त्यो कुरोलाई अगाडि राखेर हामीले राहुल राई अनि एरिन राईलाई हामीले चयन गरेका छौँ। स्पोक पर्सनमा रक्षता राई अनि आयुष छेत्रीलाई हामीले राखेका छौँ। अनि मिडिया सेल इन्चार्ज, किनभने अहिले सोसियल मिडियाको जमाना हो, हामीले हाम्रो काम सम्पूर्ण कुरो जनता अगाडि, विद्यार्थीहरू अगाडि, प्यारेन्ट्सहरू अगाडि राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मिडिया सेलमा हामीले रोहित चामलिङ भाइलाई राखेको छौँ। त्यसरी नै एउटा अर्गनाइजेसन चलाउँदै जाँदाखेरि कुनै पनि समय हामीलाई एउटा मुख्य भूमिकाको रूपमा एउटा औदाको दरकार पर्छ। त्यो औदा हो कार्यकारिणी अध्यक्ष। त्यो अध्यक्षले कुनै पनि दिन सङ्गठन लङ्गडो हुनु दिँदैन। त्यो एउटा इम्पोर्टेन्ट एउटा जग्गा भएकोले गर्दाखेरि हामीले योपालि महाविद्यालयमा पनि वर्किङ प्रेसिडेन्टको रूपमा उपदेश तामाङ भाइलाई हामीले राखेको छौँ। आशा छ सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीसँग संलग्न प्यारेन्ट्सहरूले यसलाई समर्थन जनाउनुहुनेछ। अनि आउँदो भविष्यमा कुनै पनि प्रकारको विद्यालय सम्बन्धी र शिक्षा सम्बन्धी कुनै पनि कलेज सम्बन्धी कुनै पनि प्रब्लम भएको खण्डमा तपाईँहरूले यी भाइ बहिनीहरूलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमको समाधान गर्न सक्नुहुनेछ र आशा छ सबैले यसलाई समर्थन जनाउनुहुनेछ। धन्यवाद।